मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भयो। पृथ्वीनारायण शाहको दिव्य उपदेश। पृथ्वीनारायण शाहा कुनै राजनीतिक दलका पेवा वा कुनै राजनीतिक दलका सँग सम्बन्धित व्यक्ति होइन। यक्ष मल्ल मध्यकालमा हामीले यक्ष मल्लको शासनकालमा सिङ्गो नेपाल थियो, काठमाडौँ खाल्डो पनि एउटै सिङ्गो नेपालमा थियो। तर जब यक्ष मल्लले आफ्नो अन्तिम समयमा काठमाडौँलाई पनि तीनटा राज्यमा विभाजित गरे, पश्चिमतिर चौबिसे, पूर्वतिर बाइसे, उदयपुर, विजयपुर जस्ता विभिन्न राज्यहरूमा टुक्रिएको नेपाललाई एउटा सिङ्गो नेपाल बनाउने त्यो अभियानको अभियानकर्ता हुन् पृथ्वीनारायण शाहा। दक्षिणतिरबाट ब्रिटिस शासक इस्ट इन्डिया कम्पनीका नाउँमा व्यापार गर्ने नाउँमा नेपालमा भारतसँग प्रवेश गरिरहँदा नेपालमाथि पनि उसले कुदृष्टि र आँखा गाड्ने काम गर्यो। एउटा पहाडी मुलुक साना साना राज्यमा टुक्रिएको एउटा मुलुकलाई एकीकरण गर्ने अभियान पृथ्वीनारायण शाहबाट भयो। पृथ्वीनारायण शाहले राज्य मात्रै एकीकरण गर्ने होइन, त्यहाँका जनताहरूको मन पनि जितेर अगाडि बढेका थिए। उनका सल्लाहकार विषय नगर्ची, हामी उनलाई कता कता इतिहासले बिर्से जस्तो लाग्छ। र उनले त्यति मात्रै होइन, किर्तिपुरको आक्रमणमा पहिलो पटक पराजय भइसकेपछि बनारसबाट मुसलमान कारिगरलाई ल्याएर गोर्खामा हात हतियार बनाउन र सैनिकलाई तालिम दिन लगाए। मोहर सिक्का पैसा उठाएर पृथ्वीनारायण शाहलाई सहयोग गरेका हुन्। उमेर पुगेका युवाहरू सबै सैनिकमा भर्ती भएर सहयोग गरेका हुन्। यसरी नेपाललाई एउटा सिङ्गो नेपाल निर्माण गर्ने काममा पृथ्वीनारायण शाहले अथक मेहनत र प्रयासपछि एकपछि अर्को राज्यहरू विजय गर्दै अगाडि बढ्दै गए। हामी कान्तिपुर विजयकै घटनालाई लिन सक्छौँ। काठमाडौँमा इन्द्र जात्रा चलिराखेको थियो। एक हप्तासम्म काठमाडौँमा इन्द्र जात्रा मनाइन्छ। इन्द्र जात्राको तेस्रो दिन काठमाडौँका जनताहरू इन्द्र जात्रा मनाउन व्यस्त भएको दिन पृथ्वीनारायण शाहले कान्तिपुरमाथि हमला गर्नुभयो। भोलिपल्टै इन्द्र जात्रा थियो, तर पृथ्वीनारायण शाहले राजगद्दीमा बसेर भोलिपल्ट इन्द्र जात्रा चलाउने एउटा वातावरण मिलाउनु भयो, इन्द्र जात्रा चलाउन आदेश दिनुभयो, आफू पनि जात्रामा सहभागी हुनुभयो। आज पृथ्वीनारायण शाहले त्यो संस्कृति जोगाइदिएको हुनाले हामीले अहिलेसम्म पनि काठमाडौँका नेवारहरूको त्यो संस्कृति सांस्कृतिक निरन्तरताको रूपमा अहिलेसम्म भएको पनि पाउँछौँ। नेपालमा गणतन्त्र आए पनि राष्ट्रपति पनि त्यो इन्द्र जात्राको दिन कुमारीको दर्शन गर्न कुमारी घरमा जाने परम्परा अहिलेसम्म पनि जीवित र कायम रहेको छ। पृथ्वीनारायण शाहले जहाँ जानुभयो त्यहाँका राज्य मात्रै जित्नु भएन, त्यहाँका जनताको मन पनि जित्नुभयो। चाहे अङ्ग्रेजसँगको युद्धमा होस्, चाहे बङ्गालका नवाबको मीर कासिमसँगको युद्धमा होस्, पृथ्वीनारायण शाहले नेतृत्व गरेको फौजले विदेशीसँगको युद्धमा पनि विजय हासिल गर्दै अगाडि बढ्यो र उहाँको अभियानलाई उहाँका कान्छा छोरा बहादुर शाह बुहारी राजेन्द्र लक्ष्मीबाट नेतृत्व दिने काम भयो, अगाडि बढाउने काम भयो र आज हामी एउटा सिङ्गो नेपाल देख्न पाएका छौँ। सुगौली सन्धिमा हाम्रो भूभाग गुम्थेन भने आज हाम्रो विशाल नेपालका बासिन्दा भएर हामी बस्न पाउने थियौँ। त्यसकारणले पृथ्वीनारायण शाहलाई सम्झिनु हाम्रो कर्तव्य हो। यो राष्ट्रको म त भन्छु अझ नेपालका नोटहरूमा, कागजी नोटहरूमा होस् या सिक्काहरूमा होस्, पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ, अनि मात्रै र एउटा राष्ट्र नायकको सम्मान हुन्छ। म पहिलादेखि नै यो बजारमा चोकमा मेरा साथीहरू कमल कठायत, त्यसै गरी ओम शाह लगायतका साथीहरूलाई सम्झिन चाहन्छु। हामी दुई चारजना भएर बजारमा पृथ्वी जयन्ती मनाउँथ्यौँ, साँझ दीपावली गर्ने गर्थ्यौँ। तर अहिले यो राज्यले पनि पृथ्वीनारायण शाहलाई महत्त्व दिनुपर्छ। पृथ्वीनारायण शाहा पक्कै पनि यो राष्ट्र नायक हुन्, रास्ट्र निर्माता हुन्, राष्ट्रको एकीकरण गर्ने व्यक्ति हुन् भन्ने कुरा स्वीकारेमा सबभन्दा पहिला म नेपाल सरकारलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र हाम्रो यो पहिचानलाई जोगाउने काममा हामी सबैको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। र यो नेपाल साँच्चै भन्ने हो भने सबै जात जातिको साझा फुलबारी हो। एउटा बगैँचामा एउटा फुलले मात्रै बगैँचा शोभायमान हुँदैन, सबै थरीका फुलहरू बगैँचामा भयो भने मात्रै त्यो बगैँचा राम्रो देखिन्छ। त्यस्तै नेपाल पनि विभिन्न जात जातिहरूको मौलिक कला र संस्कृतिले सम्मिश्रण भएको देश हो।
पृथ्वीनारायण शाहले त्यो कुरालाई बुझ्नुभएको थियो र नेपालको मौलिक कला र संस्कृतिलाई उहाँले सम्मान गर्नुभएको थियो, सम्पूर्ण जात जातिलाई उत्तिकै सम्मान गर्नुभएको थियो। अनि मात्रै नेपालको एकीकरण अभियान सफल भएको हो। र जुन राज्य जित्नुभयो त्यहाँका जनताहरूको चालचलन, रीतिरिवाज र संस्कृतिलाई पनि सम्मान गर्नुभयो। अनि त त्यहाँका जनतामा विद्रोहको भावना पैदा भएन। पृथ्वीनारायण शाहले राजा स्वीकार गरे र यो देशमा हामीले एउटा यस्तो सपूत पायौँ जसले संसारभरि वीर नेपाली गोर्खाली भनेर हामीलाई एउटा पहिचान दिलाउने काम गरे। ती राष्ट्रनायकलाई सम्झिँदै मेरा दुई कुरा यही व्यक्त गर्दछु। हस्त, धन्यवाद।